हरेक देशमा छ, हेर्नुहोस्, धनी हुँदै जाने, हेर्नुहोस् त।
नेपाली झन्झन गरिब हुँदै जाने, नेता धनी हुँदै जाने, देश कङ्गाल भएको छ, देशमा रोजगारी छैन, युवा जति पलायन भएको छ।
अनि एउटा मान्छेले आफ्नो संवैधानिक अधिकार प्रयोग गर्नलाई घुस, ठाउँ ठाउँमा घुस नचढाइकन चाहिँ नि कहीँ काम सम्बन्ध गर्न सम्बन्ध। तपाईँले कुनै एउटा व्यवसाय गर्नको लागि तपाईँलाई यति सताइन्छ, यति सताइन्छ, तपाईँले गर्न नसकेर तपाईँ सक्नुहुन्छ भने तपाईँ जेसुकै होस् विदेश आदिन्छु, यिनीहरूसँग लडेर सक्दिनँ भनेर कैयौँ युवाहरू विदेश जान बाध्य भएको छ।
आजित भएर ह्या भनेर विदेश पलायन हो।
अर्काको देशमा दुई नम्बरको नागरिक बनेर चाहिँ नि आफ्नो परिवार गुमाएर, आफ्नो आफन्त दिएर, आफ्नो देश गुमाएर चाहिँ त्यहाँ गएर तातो गर्मीमा साबेल हान्नुको दुःख कति छ त्यो तिनीहरूलाई मात्रै सोधे थाहा हुन्छ। ती युवाहरूको प्रतिनिधित्व गरेका हुन्। आज ती विदेशका युवाहरू यहाँ आउन् त यिनीहरूको हड्डी रहँदैन, यो ग्यारेन्टी गरेर भन्छु। अझ त्यो युवा आएकै छैनन्, यहीँका युवाहरूले काफी भयो नि त। हेर्नुहोस् त।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म नवराज तानुक। आज देशभरि जेनजीहरूको आन्दोलन भयो। आन्दोलनको दोस्रो दिन जेनजीहरूले सिंहदरबार, संसद भवन, सबै नेताहरूको घरहरू, मन्त्री क्वार्टरहरू सबै ठाउँमा चाहिँ आगजनी गरे, तोडफोड गरे र नेताहरूलाई लछार पछार गर्दै सडकमा ल्याउने अवस्था बन्यो। यो परिस्थिति बनिरहँदाखेरि खास गरी केपी शर्मा ओलीको सरकार पनि ढलेको छ र सरकार ढलेसँगै केपी ओली शर्माले राजीनामा दिनुभएको छ। उहाँको राजीनामासँगै उहाँको यो युग अर्थात् ओली युगको अन्त्य भएको रूपमा पनि खुसियाली मनाउने अवस्था बनेको छ। हिजो मात्रै जेनजीहरूले शान्तिपूर्ण रूपमा आन्दोलन भने पनि पछिल्लो समय जब आन्दोलन एक किसिमले भन्यो भने उत्कर्षमा पुग्ने अवस्था बन्यो, संसद भवन अगाडि चाहिँ निषेधित क्षेत्र प्रवेश गरेसँगै प्रहरीले आफ्नो बल प्रयोग गर्यो। प्रहरीको दमन र बल प्रयोगले चाहिँ 19 जनाको चाहिँ विभत्स किसिमले हत्या भयो। हत्यापछि यो नरसंहारको रूपमा हेरियो र यो इतिहासकै कालो दिनको रूपमा हेरेपछि आम युवा पुस्ता आज देशभरि एकैसाथ विभिन्न सहरहरूमा चाहिँ त्यहाँका स्थानीय प्रशासनहरूले कर्फ्यू लगाए पनि कर्फ्यूको बेवास्ता गर्दै चाहिँ सडक आन्दोलन भयो, सडकमा आए र जेनजीहरूले चाहिँ जबरजस्त रूपमा इतिहासमा एउटा नयाँ अक्षरले भविष्य लेख्ने आज एउटा नयाँ इतिहास लेखेको दिन हो। हेर्नुहोस्, पुराना दलहरूको रजगज, भ्रष्टाचार, बेथिति, डङडुङती गनाएको अवस्थामा जेनजीहरू आक्रान्त थिए र यही परिस्थितिमा बढ्दो भ्रष्टाचार, कुशासन र सँगसँगै सोसल मिडियामाथि लगाएको सरकारको ब्यान्डपछि एकाएक जेनजी सडकमा उत्र्यो र त्यो समूह या भनौँ नयाँ पुस्ताले चाहिँ नेपालमा चाहिँ नयाँ पुस्ता पुस्तान्तरण, पुराना दलहरूको विकल्प खोज्दै अब नयाँ परिस्थितिमा पुगेको छ यतिखेर देशको राजनीति। अहिले सेना लगायत मुख्य सचिवहरू र विभिन्न सुरक्षा क्षेत्रले चाहिँ सेना प्रमुखले अपिल गरेको छ जेनजीलाई, जो आन्दोलनरत या भनौँ जो अहिले जेनजी छ वार्तामा आउन, वार्ताको संवाद मार्फत चाहिँ शान्तिपूर्ण रूपमा यो समस्या हल गरौँ भनिएको छ। काठमाडौँका मेयर बालेन शाह, जो यो जेनजीको ब्याकबोनको रूपमा हेरिएका बालेन शाह, जो भविष्यको अन्तरिम सरकारको प्रमुखको रूपमा पनि हेरिएको एउटा पात्र, उहाँले आज जेनजी जो सडक आन्दोलनमा थिए हाम्रो माग पुरा भयो, ओलीजी जो हत्याको भनौँ न जुन हत्याको विषय उहाँमाथि लगाइयो या भनौँ हिजोको नरसंहारको विषय उहाँमाथि भयो र बटम लाइन थियो कि उहाँले राजीनामा दिनुपर्छ। राजीनामा आइसकेपछि अब राजनीतिक संवाद शान्तिपूर्ण रूपमा चाहिँ वार्ता गर्न र संयमित भएर सबै आन्दोलनरत साथीहरूलाई घर फर्कन पनि अपिल गर्नुभएको छ। अब नयाँ तरिकाले संसद विघटन, सदन आज तपाईँले देखिसक्नुभयो संसदमा आग लागि भएको छ, आगजनी भएको छ। सिंहदरबार अगाडिको तस्बिर, सिंहदरबारमा आग लागि भयो, आगजनी गरियो। यो अवस्था काठमाडौँ आज एक किसिमले भन्यो भने धुवाको मुस्लोले कालो झैँ आकाश पुरै मडारिएको छ, बादल मडारिएको छ। यो परिस्थिति काठमाडौँको देखियो। हेर्नुहोस्, देशका विभिन्न सहरमा त्यहाँका चाहिँ स्थानीय प्रशासनहरू होस् या त्यहाँका सरकारी अड्डा, अदालत या जे जे थिए काठमाडौँमा पनि त्यो देखियो। देशभरि चाहिँ आन्दोलन यसरी उठ्ला कल्पनै गरेको थिएन, मान्छेहरूले कल्पना गरेको थिएनन् बङ्गलादेश कस्तो हुन्छ, कसरी बन्यो बङ्गलादेश, नेपालमा सम्भव छैन, ओहो श्रीलङ्का, श्रीलङ्का जस्तो नेपाल हुँदै हुँदैन, यी यसरी हुन्छ, कसरी हुँदो रहेछ भने जब युवा पुस्ता जो देशको भविष्य जब युवाले चाहन्छ नि सब चिज सम्भव हुन्छ। हेर्नुहोस्, त्यसकारण युवाले आफ्नो भविष्य आफै लेख्ने एउटा आज इतिहास लेखिएको छ। तथापि अब यहाँबाटको निकास के त, अब यसपछि हुन्छ चाहिँ के त, एउटा परिस्थितिमा त पुग्यौँ, अब हुन्छ चाहिँ के?
रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने पनि नक्खु कारागारबाट रिहा हुनुभएको छ। उहाँलाई आन्दोलनरत जेनजीहरूले आन्दोलन गरे, रासपाका समर्थकहरू पुगे, त्यो असुरक्षाको कारण देखाउँदै कारागार प्रशासन, सरकार, गृह प्रशासनले एउटा परिस्थिति बन्यो र उहाँको परिवारजनलाई बोलाएर चाहिँ सुरक्षित रूपमा उहाँलाई रिहा गरेको छ। अब यो उहाँको चाहिँ राजनीतिको एउटा खुला आकाशमा रवि आइसकेपछि रविजी देशको प्रधानमन्त्री बन्ने कि गृहमन्त्री बन्ने, अन्तरिम सरकार बनाउने कुरा छ, किनभने आज मात्रै रासपाका सबै सांसदहरूले सामूहिक राजीनामा दिइसकेको अवस्था छ। आफ्नो सांसद पदबाट उहाँहरूले राजीनामा दिइसक्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका सबै सांसदहरू, प्रदेशका सांसद र केन्द्रका सांसदहरूले राजीनामा दिइसकेको अवस्था छ। अन्य पार्टीहरूमा पनि पार्टी छोड्नेको लहर देखिन्छ। नेपालको नयाँ एउटा राजनीतिको कोर्स सुरु भएको छ। अब सदन के हुन्छ त्यो हेर्न बाँकी छ, तर राष्ट्रपतिले सदन विघटन नगरिकन प्रधानमन्त्री खाली हुनुभयो, नयाँ मन्त्रीमण्डल या भनौँ नयाँ मन्त्री परिषदको गठनका निम्ति नयाँ धारालाई उहाँले अगाडि सारेसँगै यिनै दल यही सदनलाई चाहिँ कसरी चाहिँ अब मान्छ त जेनजीले? सबै प्रश्नहरू आज यिनै छन्। यिनै सन्दर्भमा पछिल्लो समय जेनजीको दुई दिने आन्दोलनले नेपालको तख्ता पलट, सत्ता पलट गरिदिएको छ र अब नयाँ पुस्ताको हातमा नेपालको नयाँ भविष्य, भाग्य र भविष्य लेख्ने एउटा नयाँ इतिहास युवा पुस्ताले खोजेको लिडर बालेन शाहले के अन्तरिम सरकारको नेतृत्व गर्नुहोला र आगामी अन्तरिम चुनाव या भनौँ अब हुने चुनावी सरकारको नेतृत्व गर्दै बहुमत ल्याएर देशको राजनीति नयाँ कोर्समा पुर्याउनु होला। के अब सुशासनका दिन सुरु भयो त नेपालीका? अब नेपालीहरू विदेश जानु पर्दैन होला? अब नेपालमा कुशासनको अन्त्य भयो, नेपालमा सुशासन मात्रै हुनेछ? यी सबै विषयवस्तुहरू अब नेपाली जनताको भाग्य र भविष्य युवा पुस्ताले आज जुन रगत बग्यो, शहादत प्राप्त भयो, सबै शहीदहरू या भनौँ जो शहादत प्राप्त गरेका 19 जना छन्, अझ थप बढी भए पनि होला, अहिलेसम्मको सरकारी डाटा त्यही छ। उहाँहरूको रगत बगेको छ, यो रगतले न्याय पाओस्। उहाँहरूप्रति श्रद्धा सुमन व्यक्त गर्दै, श्रद्धाञ्जली व्यक्त गर्दै आज म रासपाका एकजना नेता राज न्यौपानेसँग संवाद गर्छु। राज, स्वागत छ।
धन्यवाद तपाईँलाई।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
तपाईँहरूको मिसन पुरा भयो होइन?
मिसन पुरा हुने प्रोसेसमा छ, पुरा भइसकेको छैन।
तपाईँहरूको मिसन के खास?
हाम्रो मिसन यो देशलाई हराभरा बनाउने, यो देशको युवाको भविष्य सुनिश्चित गर्ने, यो देश विकास गराउने, यहाँ सुशासन चाहिँ नि प्रत्याभूत गर्ने, यिनै लगायतका यो स्वर्गको टुक्रा जस्तै देश हो र स्वर्गको टुक्रा नै बनाउने देश हो।
कति खुसी हुनुहुन्छ तपाईँको सभापति आज रिहा हुनुभयो नि?
हो, पक्कै पनि खुसी छु, धेरै नै खुसी छु।
तपाईँहरूले भन्नुभएको थियो प्रतिशोध भयो, हस्ताक्षर गर्नुभयो, सबै कुरा सम्भव भएन, तर रविजीलाई छुटाउन पनि जेनजी आउनु पर्दो रहेछ होइन?
होइन, युवाको शक्ति भनेको त अथाह हो नि त, यो त नजरअन्दाज गरिएको मात्रै हो नि। युवाको शक्ति त यति धेरै हुन्छ। हेर्नुहोस्, योभन्दा अगाडि पनि सर्टेन मिडियामा मैले बोलिसकेको छु, यो दिन कुनै पनि बेला आउनेछ भनेर भनिसकेको छु। खैर, कसैले नोटिसमा लिएन, सरकारले लिने त कुरै भएन, हल्का फुल्का रूपमा लियो। यति 2-3 महिना अगाडि नै मैले भनेको कुरा थियो, अहिले भयो नै, त्यही नै भएको। It was very much expected.
के भन्नुभएको थियो तपाईँले?
मैले के भनेको थिएँ भन्थेँ कि युवा पुस्ता, यो देशका आम नागरिक यति उत्पीडित, यति अन्यायले सताइएका छन् कि यो कुनै पनि रूपमा विस्फोटको रूप लिन सक्छ भनेर मैले त्यति बेलै भनेको थियो।
त्यसो भए आज युवाले जितेको देश दिन, जेनजीले जितेको दिन है आज
हो, हो, युवाले जितेको दिन, जेनजीले जितेको दिन, गर्व गर्छु म।
20-22 जना युवाहरूले जीवनको शहादत दिनु पर्यो। कलिलो कलकलाउँदो उमेर, कलेजको चाहिँ ड्रेस बोकेको बनाउन लगाएको छ, झोला बोकेको छ, कापी किताब पढ्ने बेला गोला बारुद हानियो, बम हानियो या भनौँ बन्दुकका गोली छर्राहरू हानियो, मान्छेले एकै दिन 19-20 जना हेर्नुहोस्, आन्दोलन तात्यो र आज धुवाको मुस्लोले काठमाडौँ पुरै कालै कालो, कहीँ कतै बाँकी राखेनन्। हेर्नुहोस् आज जेनजी भनेको यो हेर्नुहोस्, युवाको तागत, युवाले सोच्यो नि त्यो पुरा हुन्छ र क्या, जे चाहन्छ त्यो पुरा गर्छ। युवा भने त्यही भएर हो क्या, त्यस्तो जोस जागर हिम्मत सब गोली हान्छ हान भन्दै मान्छेहरू हेर्नुहोस् त, सिंहदरबार जलेन कि, नेताहरूका क्वार्टर जलेनन् कि, संसद भवन जलेन कि, नेताहरूको चाहिँ बालुवाटार पुगेनन् कि, देउबा पत्नीमाथि चाहिँ आक्रमण भएन कि, देउबा घर जलेन कि, गृहमन्त्रीका घर जलेनन् कि, मन्त्रीहरूका क्वार्टर जलेनन् कि, घर जलेनन् कि, छानी छानी नेताहरूलाई हाने नि आज।
हो, यो प्रक्रिया सुरु भएको छैन, असली प्रक्रिया अझै सुरु भएको छैन। अहिले आवेशमा हानिन्छन् अझ कति, तर गर्नुपर्ने युवाले अझ धेरै बाँकी छ। यो देशका हरेक निकायमा चाहिँ नि यो पुरानो तन्त्रहरू अझै पनि हाबी छ, त्यो फोड्नुपर्छ अबको युवाहरूले। हेर्नुहोस् त, यहाँ कहाँ झोले छैन? अदालतमा झोले छैनन् कि? कुनै संवैधानिक निकायमा झोले भर्ती गरिएका छैनन् कि? ब्युरोक्रेसी झोले छैनन् कि?
अबको अपरेसन त्यहाँ पनि हुनुपर्छ। युवाको भूमिका कम भएको छैन, युवाको भूमिका अब आएको छ। अब यो देशलाई समुन्नत बनाउनलाई, यहाँका युवाहरूलाई यहीँ रोक्नलाई, यो देशलाई स्वर्ग जस्तै देशलाई स्वर्ग नै बनाउनको लागि अब युवा नै जाग्नुपर्छ। सुरुवात हो यो। नरसंहार भएको छ, दुःखका साथ भन्नुपर्छ, केही युवाहरूले ज्यान गुमाउनु भयो, उहाँहरूलाई त अब बचाउन सकिँदैन, तर उहाँहरूको सपना अब यो देशले बोक्नुपर्छ, यहाँका युवाहरूले बोक्नुपर्छ र यो देश स्वर्गको टुक्रा जस्तै बनाउनुपर्छ भन्नेको विकल्प छैन।
राज्य सायद ती कलकलाउँदो उमेरका विद्यार्थी भाइ बहिनीहरू जसले आफ्नो जीवनको चाहिँ प्रवाह नगरेर सडकमा आएर 2 दिनमा तख्ता प्लट, सत्ता प्लट, शासन परिवर्तन भयो, नेताहरूको भागाभाग भयो, एकैछिनमा प्रधानमन्त्री राजीनामा दिनुपर्ने भयो, आर्मी पुलिस सशस्त्र प्रहरी नेपालका सुरक्षा सबैले हात खडा गर्ने अवस्था बन्यो। हेर्नुहोस्, युवाले चाहँदाखेरि हामी भन्थ्यौँ बङ्गलादेश कसरी बन्यो होला, श्रीलङ्का कसरी भयो, इन्डोनेसिया कसरी यस्तो भयो, भनौँ न त्यहाँको घटनाक्रमलाई, यहाँ पनि भयो।
हुन्छ,
ती 19-20 जनाको यदि गोली हानेर हत्या नगरेको भए या तिनको रगत नबगेको भए आज यो सम्भव थियो?
केही समय लाग्न सक्थ्यो, यति छिटो नहुन सक्थ्यो, तर युवा जागिसकेपछि तपाईँले रोक्न सक्नुहुन्न। युवा उहाँहरू नमर्दैखेरि आन्दोलन त सुरु भएको थियो नि, त्यहाँभित्र त त्यतिकै आएको होइन नि त।
हो,
अन्याय, अत्याचार, भ्रष्टाचार, व्यथिति तमाम, यो त एउटा बल जसरी पड्किन्छ धेरै हावा भर्दाखेरि, अन्याय अत्याचार, पापको घैँटो भरिन्छ भनेर भन्थ्यो नि, पापको घैँटो भरिएपछि बल्ल यो भएको हो। हेर्नुहोस्, इतिहास हाम्रो धार्मिक शास्त्रमा नि लेखिएको छ, जब अन्यायले चुली चरमता लिन्छ त्यसपछि कहीँ न कहीँबाट हाम्रो भगवानको उदय भएको छ र कहिले राम भएको छ, कहिले कृष्ण भएको छ, होइन? हो, यस्तै यस्तै यो पुस्तामा पनि भएको छ। केही समय अगाडि हाम्रो रवि लामिछाने हाम्रो सभापतिले भन्नुभएको थियो कि अब कृष्ण जन्मिँदैनन्, जन्मेकाहरू नै कृष्ण बन्नुपर्छ भनेर भनिसक्नु भएको थियो। हो, हामी सबै कृष्ण बन्नुपर्छ, युवाहरू सबै कृष्ण बन्नुपर्नेछ। र अब आउँदा दिनहरूमा हेर्नुहोस् है, यो माथिल्लो चरणको मन्त्री परिषद विघटन भयो, सम्भवतः अब छिटै संसद विघटन हुन्छ होला, तर स्थानीय निकायका पुराना बनाउँदा जो वर्षौँदेखि चुसेर डसेर यो देशलाई चाहिँ उडुस जस्तै चाहिँ नि बनेका छन्, अब तिनीहरूलाई पनि त निकाल्नुपर्छ। म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, अब तपाईँहरू पुरानो दलबाट जो प्रतिनिधित्व गर्नुहुन्छ, जो चाहिँ नि अहिले यो उसमा हुनुहुन्छ, उहाँहरूले कृपया गरेर तपाईँले बेलैमा रक्तपात बिना कसैले चाहिँ तपाईँहरूलाई गलत्याउन नपरिकन तपाईँहरूले आफ्नो निकाय छोडिदिनुहोस्, अब युवालाई सञ्चालन गर्न दिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। यो उहाँहरूकै लागि हो, कमसेकम कम क्षतिमा चाहिँ नि यो टेकओभर होला स्थानीय निकाय पनि। तर अब उहाँहरूको पार्टी जुन चाहिँ नि अब अन्त्य भइसकेको छ, कङ्ग्रेस एमाले लगायतका केही पार्टीहरू अन्त्य भइसकेको छ, अब उहाँहरू त्यही पार्टीबाट प्रतिनिधित्व गरेर स्थानीय निकायमा पनि बसिरहन आवश्यक छैन र बस्नुहुन्न भन्ने कुरो मान्यता हो। यो युवाले निर्णय गर्छन्। त्यसैले गर्दाखेरि म उहाँहरूलाई यो कुरा पनि भन्न चाहन्छु। धेरै कुरा गर्न बाँकी छ, मैले अघि पनि भनिसकेँ, स्थानीय निकाय एउटा भयो, संवैधानिक निकायहरू अरू भए, ब्युरोक्रेसी अरू भयो। ब्युरोक्रेसी यति भ्रष्ट छ हेर्नुहोस्, सबै यी झोलेहरूका भर्ती केन्द्र बनेका छन्, ती झोलेहरू नै त्यहाँ छन्, तिनीहरूले के जनताको चाहिँ नि सेवा गर्न सक्छन्, कसरी देश बनाउन सक्छन्?
वाक्क दिक्क थियो क्या पब्लिक, फ्रस्ट्रेसनको हद पार गर्यो क्या, त्यो हद यति पार गर्यो नि पछिल्लो समय सरकारले कहिले कुलमान हटायो, जनताले पर्खी, अर्को भयो चुप्प लागे, रविमाथि प्रतिशोध भयो चुप्प लागे, अर्को भयो पर्ख्यौँ न पर्ख्यौँ न, त्यो एउटा हुन्छ नि पापको घडा पनि यति भरियो रे क्या, त्यो होइन फुट्ने अवस्था आयो।
चरम सीमा हेर्नुहोस् त, हो हो भनिसकेँ मैले, होइन? हो
त अहिले जब तपाईँले हेर्नुभयो यो परिस्थिति बन्नुको पछाडि सोसल मिडिया ब्यान्ड जुन गर्यो नि सरकारले, त्यहाँ गल्ती गर्यो क्या सरकारले।
हो
मैले त सुरु दिनदेखि के भने यो नगर्नुपर्ने काम चाहिँ गर्यो, किनभने विश्व आज कहाँ पुगिसक्यो, यो सरकार किन यो सानोतिनो झमेलामा फसेको होला, यत्रो डेमोक्रेसी छ देशमा, यत्रा समस्या छन् होइन, अन्य समस्या हुँदाहुँदै एउटा जाबो सोसल मिडिया जहाँ अव्यस्त छ, परिवारजनहरूसँग जोडिएको, त्यसलाई ब्यान गर्दाखेरि यो परिस्थिति आयो। जेनजीहरू सडकमा आए, परिवारवादका विरुद्ध आए। आज हेर्नुहोस् त नेताहरूलाई घरभित्रै गएर कुट्ने अवस्था हेर्नुहोस् त, देउबा जो लोकतन्त्र ल्याउनका निम्ति लडेको मान्छे आज हेर्नुहोस् अविगत ओलीजी प्रचण्डजीहरू हेर्नुहोस्।
हो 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 हो,
यो परिस्थिति किन बन्यो लाग्छ तपाईँलाई? कहाँ चुके त दलहरू, पुराना दलहरू विशेष त
कहाँ चुकेनन्, कहाँ चुकेनन् भन्नुहोस् न, कहाँ चुके होइन, कहाँ चुकेनन्? तपाईँले सुरुबाट हेर्नुहोस् न, यिनीहरूका लाइफ स्टाइल 46-47 सालदेखिको चाहिँ नि सिरिज हेर्नुहोस् त, यिनीहरूका चप्पल लगाएका हैसियत थियो नि त्यति बेला।
हो नि,
आज यो देशमा मात्रै नभएर विदेशमा पैसा जम्मा गरेका छन्, स्विजरल्यान्डका ब्याङ्कमा खाता यिनीहरूको छ, हरेक देशमा छ।
नेपाली झन्झन गरिब हुँदै जाने, नेता धनी हुँदै जाने, देश कङ्गाल भएको छ, देशमा रोजगारी छैन, युवा जति पलायन भएको छ,
हेर्नुहोस्, धनी हुँदै जाने। हेर्नुहोस् त, अनि एउटा मान्छेले आफ्नो संवैधानिक अधिकार प्रयोग गर्नलाई घुस, ठाउँ ठाउँमा घुस नचढाइकन चाहिँ कहीँ काम सम्बन्ध गर्न सम्बन्ध। तपाईँले कुनै एउटा व्यवसाय गर्नको लागि तपाईँलाई यति सताइन्छ, यति सताइन्छ, तपाईँले गर्न नसकेर तपाईँ सक्नुहुन्छ भने तपाईँ जेसुकै होस् विदेश हालिदिन्छु, यिनीहरूसँग लडेर सक्दिनँ भनेर कैयौँ युवाहरू विदेश जान बाध्य भएको छ।
आजित भएर ह्या भनेर विदेश पलायन हो।
अर्काको देशमा दुई नम्बरको नागरिक बनेर चाहिँ नि आफ्नो परिवार गुमाएर, आफ्नो आफन्त दिएर, आफ्नो देश गुमाएर चाहिँ त्यहाँ गएर तातो गर्मीमा साबेल हान्नुको दुःख कति छ त्यो तिनीहरूलाई मात्रै सोधे थाहा हुन्छ। ती युवाहरूको प्रतिनिधित्व गरेका हुन्। आज ती विदेशका युवाहरू यहाँ आउन् त यिनीहरूको हड्डी रहँदैन, यो ग्यारेन्टी गरेर भन्छु। अझ त्यो युवा आएकै छैनन्, यहीँका युवाहरूले काफी भयो नि त। हेर्नुहोस् त, यो परिवर्तन आवश्यक छ।
तर कसैले सोचेको थियो होला?
होइन, मैले चाहिँ सोचेको थिएँ, मैले भनेको पनि थिएँ।
हेर्नु त, एक्चुअली न राज्यले त ओलीजीले नै भन्नुभयो, प्रधानमन्त्रीजीले नै भन्नु, जेनजी भने पुस्तक के हो र?
हेर्नुहोस् है, हो हो हो, उहाँले
खिसी टिउरी हो नि। यति भद्दा मजाक, यति हलुका लियो नि। ए मैले दुई चारवटा गोली हान्दैमा प्रहरीलाई पनि लाग्यो होला, हामी बल प्रयोग गरेर हामी अलिकति तर्साइ मर्साइ, किनभने यसअघि पनि तिनकुने र बालकुमारी त हामीले देखिसकेका थियौँ घटनाहरू।
हो हो हो
योबाट सुरक्षा संयन्त्र पनि चुस्त दुरुस्त भएन, राज्यको संयन्त्र कमजोर भयो।
हो हो
अहिले त हात खडा गर्ने, अब जे गर्छौ गर भाइ, हामी त के गर्ने, दर्शक बन्ने हेर्ने, यस्तो लाचार अहिले बन्यो नि त।
हो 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 हो
भनेको जनताको तागतको अगाडि त सब हार्दो रहेछ नि त।
हो हो
जनताले चाहे जुन दिन जनता उत्रिन्छ नि त्यो दिन यो हालत हुन्छ भन्ने त भनेकै हो।
हो हो,
तर यी नेताहरू सचिएनन्, पुराना दलहरू सचिएनन्, बरु उहाँहरूमा अहमता देख्नुभयो, मैले भने नि उहाँहरूमा यति घमण्ड आयो नि, 2/3 4/3 के के भन्न थाले।
सचिएनन्, सकिन तयार भए सचिएनन्। हो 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 हो। अब प्रधानमन्त्री केपी शर्मा ओली निवर्तमान भइसक्नुभयो, उहाँ हेर्नुहोस् त, उहाँले झोले बाहेक त अरू नागरिकै छैन भन्ने सोचिदिनु भयो।
ल हेर्नुहोस् त, उहाँले पार्टीभित्र पनि त्यस्तै, बाहिर पनि त्यस्तै, सबलाई।
हेर्नुहोस् त, सामान्यभन्दा सामान्य घटना, त्यो एउटा गाडीको एक्सिडेन्ट गएर उहाँले त्यो भन्नु जरुरी छ।
हो त,
खुरुक्क ड्राइभरलाई चाहिँ नि सुरक्षा निकायमा चाहिँ नि पठाइदिनु पर्थ्यो नि त, सिद्धिया छ मामिला।
यस हो।
ड्राइभरको कुरो हो, ड्राइभर हिट एन्ड रन।
उहाँ गलतलाई ढाकछोप गर्दै त्यसलाई पक्षपोषण गर्ने
हेर्नुहोस् है, विदेशमा हो डाक्चोप होइन, विदिन फ्यु मिनट्स उहाँले चाहिँ वक्तव्य जारी गरिसक्नुभयो।
हो।
यो के हो? यो चरम यस्तो चाहिँ नि, यस्तो पनि हुन्छ कहीँ प्रधानमन्त्री यस्तो। त्यसै कारणले मैले भन्ने गर्छु, रोगी प्रधानमन्त्री, उहाँ रोगी हो, वास्तविक रूपमा यो रोगी हो, किडनीको रोगी भने होइन, मानसिक रोगी हो उहाँ। किनभनेदेखि उहाँले त्यो मात्रै देख्नुहुन्छ, झोले मात्रै देख्नुहुन्छ वरिपरि।
तर मैले एउटा कुरा राज सर यहाँ सुन न, एउटा कुरा उहाँहरूमा घमण्ड थियो क्या, जनता हामीसँग छ, हामी हो मुख्य भन्थे। कङ्ग्रेस एमाले जस्तो दुईटा ठुला दल जोसँग सङ्गठन थिए, शुभेच्छुक होलान्, सबै थिए नि।
हो
तर जनता जब सडकमा आयो नि युवाहरू, कुन दुलो दुलो को हो कहाँ हो, खै खोज्ने अहिले त भागा भागा, खै कङ्ग्रेस एमाले छैन।
हो नि। अनि अब अहिले बिचरा अहिले जेनजीका युवाहरू खोजेर बसिरहेको छन्, भेटाउन सकेका छैनन्।
अब
हेर्नु त, कुन तुलना छोडे त्यो देशको यो सिनारियोको
त्यो नेताहरू कहाँ गए गयो, कङ्ग्रेस एमाले भेट्दैन भने यो देशमा अहिले हालत हेर्नु, दौडा भागा भाग
परिकल्पना पनि सोचेका थिएनन् यिनीहरूले।
होइन। अनि
के सोचेका थिए भनेदेखि मैले जे भन्छु त्यही हुन्छ है, हामीसँग पैसा छ, हामीसँग पावर छ, हामीसँग राज्य शक्ति छ, सुरक्षा निकाय छ, हामीसँग अदालत छ, तमाम छ, हामीलाई कसले के गर्न सक्छ भनेर गरेको होइन।
सब हामी यहाँ, हामी ठुला दल हो
होइन भने त यो चेतना आउँथ्यो होला नि त केही समय अगाडि।
देखाइदियो जनताले। हेर्नुहोस् त, आज सानो सानो घरका बालबच्चालाई पनि हेर्नु न तपाईँ, केपीको बारेमा के भन्छन्, बालेनको बारेमा के भन्छन्, रविको बारेमा के भन्छन्, प्रचण्ड र देउवाको बारेमा क्लियर।
हो
आज मैले सडकमा सुनेको सर बिहानैबाट, किनभने हिजोबाट म देखिरहेको छु, हिँडिरहेको छु, यसो बुझेँ रिपोर्टिङको समान धेरै कुराहरू छन्।
हो हो,
अब कुरो के आयो भने परिवर्तन त भयो, ओलीजी त सत्ताच्युत हुनुभयो, तपाईँको पार्टीको पनि सबैले सामूहिक रूपमा राजीनामा दिइसक्नुभयो, तपाईँको सभापति पनि निस्कि पनि सक्नुभयो, अब उहाँ खुला आकाशमा आइसक्नु भएको छ, बालेनजीले पनि अपिल गर्नुभयो।
दिइसक्नु भयो। हो,
के त अब आन्दोलन रोकिन्छ या उहाँहरूको अपिललाई मान्छन् कि मान्दैनन् त यी जेनजीले? कुरो यहाँनिर छ अब
होइन, अबको निर्णयकर्ता त जेनजी नै हो।
हो।
रवि लामिछाने जेलबाट छुटे पनि, बालेनले लिडरसिप लिन तयार छु भने पनि डिसिजन मेकर जेनजी नै हो, युवा नै हो।
ए जेनजीले यी दुवैलाई नमाने भने मान्नु पनि सक्दैन
हेर्नुहोस्, होइन, उहाँहरूको नेतृत्वमा चाहिँ यो जुन आन्दोलन भइरहेछ, जेनजीले पनि परिपक्व मान्छे, तर युवा त खोज्छ पक्कै। भनेको विकल्प भनेको त जेनजी पनि हुन्छन्, यी बालेन, रवि लामिछाने लगायतका नेतृत्व पनि छन् नि।
100%।
अब त मिलेर जाने हो नि त। अहिले रुचाइका पात्र त यही हुने हो नि त, किनभने युवाहरूको ढुकढुकी, युवाहरूको समस्या पहिचान गर्ने, युवाहरूको स्पिरिटलाई ग्र्याब गर्ने त बालेन, रवि नै हुन्। अनि उहाँहरू मिलेर जसलाई जे गरे पनि हुन्छ, रवि नै हुनुपर्छ भन्ने पनि होइन, बालेन नै हुनुपर्छ भन्ने पनि होइन। नेगोसिएसनमा को चाहिँ ठिक हुन्छ भनेर उहाँहरूले पनि निर्णय गर्नुहोला। यति बेला म भन्न चाहन्छु, यसको निर्णयकर्ता पनि जेनजी नै, युवा नै बनुन्।
उहाँहरूले जसलाई चाहिँ नेता मान्न चाह्यो, जसलाई नेतृत्व गर या हाम्रो देश तिमीले हाँक भनेर जिम्मा दियो, को होला त, रवि कि बालेन?
युवाले जसलाई रुचाउँछ चाह्यो हो
अब दुईटा अप्सन छ अहिले पब्लिकसँग। मान्छेले तेस्रो नाम सुशीला कार्कीको पनि लिइरहनु भएको छ।
हो हो
फ्रन्ट पेजमा देखिएको यो आन्दोलनको ब्याकबोन मैले भनेको छु, मेरुदण्डको रूपमा बालेन शाह।
हो हो।
रविजी जेलभित्र हुनुहुन्थ्यो, रासपाको भूमिका भयो, तपाईँहरू सडकमा हुनुहुन्थ्यो, कार्यकर्ताहरू सबै जानुभयो तपाईँहरू, अहिले रविजी पनि निस्किनुभयो। अब देशको अन्तरिम सरकारको प्रधानमन्त्री या अबको प्रधानमन्त्री को त, रवि कि बालेन?
अब यसरी ब्ल्याक एन्ड व्हाइटमा भन्न सकिँदैन अहिले। यसको डिसिजन मेकर म नभएर चाहिँ नि जेनजी नै हो। जेनजीले जसलाई रुचाउँछ त्यही नै बन्नुपर्छ। किनभनेदेखि युवाहरूको उनीहरूले एउटा सपना बोकेर यो आन्दोलन गरेका हुन् नि त। त्यत्तिकै त मान्छेले चाहिँ नि बन्दुक चलेको ठाउँमा गएर चाहिँ नि होमिँदैन होला नि त। केही न केही त युवाभित्र जोस, युवाको एउटा सपना भएर नै गएको हो। त्यस कारणले युवाले नै छान्ने हो। त्यस कारण यो ऊ भन्ने छैन। अबको नेतृत्व सक्षम हुनुपर्छ। युवाको समस्या, युवा लगायत सम्पूर्ण देशको समस्या बुझेको र यो देशलाई केही गर्न सक्ने हुटुटी भएको, भिजन भएको, क्यापासिटी भएको मान्छे नै त्यहाँ पुग्नुपर्छ। यसको जिम्मा बालेन, हर्क,
जेनजी।
जेनजी यो तिनजनाले लिनुपर्ने हुन्छ र उहाँहरूले लिनुहुन्छ। र विभिन्न मुख्य सचिव लगायतका सुरक्षा संयन्त्रका प्रमुखहरूले पनि एउटा वक्तव्य जारी गरिसक्नु भएको छ। अब यति बेला प्रतीक्षाको विषय भनेको संसद विघटन। मेरो विचारमा सभामुखबाट चाहिँ प्रस्ताव भएर राष्ट्रपतिले विघटन गर्नुपर्छ जस्तो लाग्छ। म कानुनी विद्यार्थी त होइन, तथापि
तर प्रधानमन्त्रीले राजीनामा दिनुभयो, अब राजीनामाले मात्रै हुँदैन पनि आवाज उठेको छ है, होइन?
हुँदैन हुँदैन।
उहाँमाथि छानबिन हुनुपर्छ भन्ने छ, गृहमन्त्रीमाथि या अहिलेको प्रहरी प्रमुख को हुनुहुन्छ, सुरक्षा निकाय जसले आदेश दिए, जसको नेतृत्वमा चाहिँ यो घटना घट्यो, के 19-20 जनाको जीवन सकियो त भन्ने पनि हो नि त।
हो हो,
मान्छेले त के यति हो त, यसको त हिसाब किताब पनि चाहिएला नि मान्छेले त, होइन?
एकदम एकदम दुधको
निष्पक्ष छानबिन हुनुपर्ला, दोषी उप त कारबाही पनि हुनुपर्ला नि, यो त कानुनी पाटो पनि हो नि त सर।
तपाईँलाई भनौँ म, यो अन्तिम क्षणमा आएका मान्छेहरूको दुधको दुध पानी त पानी हुन्छ नै हुन्छ, त्यतिले सुख पाइँदैन। अबको नेतृत्वले त 46-47 साल पछिका मान्छेहरूको तमाम सम्पत्तिहरू चेक गरेर उनीहरूले मिसयुज गरेका अथोरिटीहरूको केसहरू पत्ता लगाएर त्यहाँ छानबिन गरेर त्यहाँबाट दण्ड जरिवानाको सुरुवात हुनुपर्छ। अब त अब कहाँ माथिल्लो सतही रूपमा मात्रै गरेर हुन्छ, अब त्यहाँबाट वर्कआउट सुरु हुन्छ, गर्नुपर्छ। यो जेनजी यो पुस्ताले बुझेको छ, यो युवाहरूले बुझेको छ। उनीहरू आज मात्रै त्यत्तिकै झोकिएर सामाजिक सञ्जाल बन्द भएको भनेर त्यत्तिकै उफ्रेर आएका होइनन्। यो त सिरिज अफ घटना चाहिँ जोडिएर यो अन्तिम घटना चाहिँ नि यो सामाजिक सञ्जाल चाहिँ नि ब्यान गरेको हो नि त। यो त सामाजिक सञ्जाल ब्यान गरेको मात्रै कारणले आएको होइन। यस घटनाभन्दा अगाडि त कैयौँ घटनाहरू त्यस्ता छन् कि यो देशमा यी बुढाहरूले बिगारे भन्ने त छ त।
होइन, यो ब्यानर देखेँ, इनफ इनफ is enough होइन। हिजो त शान्तिपूर्णै जस्तो लाग्थ्यो, तर त्यहाँ प्रहरीले जुन बल प्रयोग गर्यो, दमन गर्यो, गोली चलायो, नियतता एउटा विद्यार्थीहरू, सर्वसाधारण विद्यार्थीहरू, जनताका छोराछोरी बिचराहरूको कतिको घर अहिले यस्तो चाडपर्वको बेला भन्नुहोस्, कैयौँ आमाहरूको काख रित्तिएको छ।
हो,
योबाट यो शब्द छैन सर, मन रोयो, सबैको आँखा स्तब्ध भयो हेर्नुहोस् हिजो होइन, हामी सबै भावविह्वल भयौँ हेर्नु सर होइन।
असाध्यै असाध्यै दुःखको कुरा हो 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 हो। हामी म रातभरि रोएर बसेको छु, म आफू पनि।
अत्यन्तै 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 पीडादायक थियो हिजो सर होइन, त्यो तस्बिरहरू हेर्न सकिन्थेन।
हो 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 हो
कति देशका निम्ति हेर्नुहोस्, देशले के माग्छ एक थोपा रगत भने मान्छे जीवन दिन तयार हुन्छ हेर्नुहोस् होइन। मान्छेको लागि त्यो शहादत सबैले पाउँदैन जिन्दगी, हेर्नुहोस् उहाँहरूले जिन्दगी जुन पाउनुभयो या छोटो समयमा देशका लागि कुरबानी गर्नुभयो सर।
हो नि, हो नि,
यहाँबाट अब के हुन्छ भन्ने कुरा हो। अबको निकासको सन्दर्भमा कुरा गर्ने हो भने सर, जस्तो प्रधान सेनापति लगायत सुरक्षा संयन्त्रहरूले एउटा नेपाली सेनाले चाहिँ जुन आज धैर्यता देखायो, जुन संयमितता देखायो, प्रधानमन्त्री एवं अहिलेको गठबन्धनले सेना परिचालनको तयारी पनि गरेको भन्ने थियो, तर सेनाले भन्यो हामी गर्दैनौँ, हामी जनता मार्न सक्दैनौँ, जनतामाथि निहत्ता जनतामाथि म गोली चलाएर तपाईँहरूको सरकारको आयु बढाउन सक्दैनौँ।
सुन्नमा आएको छ, सुन्नमा आएको छ। हो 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 हो,
त्यो त हामीले देखाएको छौँ नि। तर यस्तो बर्बरता सर, यो शासनको कुरा गर्ने हो भने पञ्चायतमा एकै दिनमा यति धेरै नरसंहार भएन। त्यो 46 सालको जनआन्दोलनको समयमा हामी सानै थियौँ होइन, त्यो बेला अब धेरै कुराहरू थाहा नै हुने भएन।
भएन। हो
रह्यो तपाईँको पछि 62-63को आन्दोलनमा 20-22 जना होइन, 22 जना 19 दिनको जनआन्दोलनमा नागरिक मरे भयो, मलाई चाहिँदैन मेरो राज्य सत्ता भन्नुभयो, दरबार छोडेर निर्मल निवास जानुभयो, जनताको नासो फिर्ता गरिदिनु भयो।
हो हो, जम्मा जम्मै। हो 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 हो,
हाम्रा शासकहरू अहिले गणतन्त्र ल्याए, यत्रो गरे, एकै दिनमा भटटट हानेर चाहिँ त्यत्रो मान्छे मरे। हिजो नै राजीनामा दिनु पर्थ्यो नैतिकता देखाएर, गृहमन्त्रीले दिए जस्तै सबै या एउटा स्पेस दिनु पर्थ्यो, त्यहाँ पनि पोलिटिकल म्याचुरिटी देखेन। उहाँहरूले जे भनौँ न एक किसिमको नैतिकता देखाउनु पर्थ्यो, अलिकति मोरल्ली पनि देखेन सर होइन। मैले भन्न खोजेको यति कुर्ची पद सत्ता लोलुपता पद लोलुपता अचम्म होइन?
अचम्मै हो। तपाईँलाई भन्छु, हिजो बेलुकासम्म प्रधानमन्त्रीले जारी गरेको अपिल, प्रधानमन्त्रीको शब्दहरू हिजो पनि दम्ब नै दम्बले भरिएको, हिजो
उहाँले त हिजो पनि घुसपेट भयो, घुसपेट भयो भन्दै हुनुहुन्थ्यो, उहाँले घुसपेट थियो भन्दै हुनुहुन्थ्यो आन्दोलनमा।
बेलुकासम्म दम्ब नै दम्बले भरिएको छ। हेर्नुहोस् है। अनि उहाँका जो उहाँलाई अब झोले भन्न रुचाउँछन्, अब यति बेला आएर झोलेहरू उहाँको लहै लहैमा लागेर आफ्ना सामाजिक सञ्जालमा आफ्ना स्ट्याटसहरू छरपष्ट बनाइरहेका थिए। आज दिउँसोबाट उहाँकै ती झोलेहरूका स्ट्याटसहरू हेर्नुहोस् कसरी पलट्ट पल्टिएका छन्। हेर्नुहोस् है, पलट्टै पल्टिएका छन्। यी झोलेहरूलाई अब चिन्नुपर्छ, अबको पुस्ताले चिन्नुपर्छ, नत्र भनेदेखि फेरि यी झोलेहरू अब यतापट्टि आयो सत्ता, यतापट्टि आयो, यतैपट्टि लिम्किएर फेरि चाहिँ नि लुट्नलाई तम्सिन्छन्। त्यस कारणले गर्दाखेरि
अब जनताले कङ्ग्रेस एमालेलाई मत देला नि त, अब जुन चुनाव होला नि त, अब त चुनाव त होला, किनभने संसद विघटन भएपछि जनताले दिँदैनन्।
no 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 no, never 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 never. यसमा मलाई प्रष्ट छु म यो कुरामा। होला केही झोलेका भूतहरू, झोलेका चाहिँ अवशेषहरू कतै कहीँ होलान्, केही मत आउला, तर जितेर यो देश फेरि चलाउँछु भन्ने सपना त अब नदेखे हुन्छ। चलाउँछु को नेता होइन, अब त्यो पार्टी नै सिद्धिन्छ, पार्टी नै सिद्धिन्छ, जगबाट सिद्धियो, अब जगैदेखि सिद्धियो।
कङ्ग्रेस एमाले नै सिद्धियो, 70 वर्षको हिस्ट्री सिद्धियो है सर।
कङ्ग्रेस, एमाले, यो माधव कुमारको नेपालको पार्टी भयो, इभन माओवादी, के छ यिनीहरूको अब छ कि?
अब नयाँ पुस्ताले नयाँ कुरा
अब नयाँ पुस्ता आउनै पर्छ। अब आएन भने यो देशले कहिले पनि सुधार पाउँदैन। अब त आउनै पर्छ, आउँछ नै,
अब हेर्न बाँकी छ, रवि र बालेन मिल्छन् कि मिल्दैनन्, मुख्य कुरो यहाँनिर छ। उहाँहरू मिल्नुभयो, देश मिल्नुपर्छ नि।
मिल्नुपर्छ, मिल्नुपर्छ। अब रवि र बालेन मात्र होइन, हेर्नुहोस् है, नो नो नो, हो हो।
अब मिल्नु भएन भने उहाँहरू नै प्रतिस्पर्धी हुनुहुनेछ, एक अर्काको पार्टी, दुवैले पार्टी होला, दुवै एक अर्काको प्रतिस्पर्धी होला नि त, कङ्ग्रेस एमाले जस्तो।
तपाईँले अघि प्रश्न गरिरहँदाखेरि मैले प्रष्ट रूपमा भन्न सक्थेँ रवि प्रधानमन्त्री बन्छन् भनेर पनि भन्न सक्थेँ। नो, त्यसो भन्दिनँ म। अब मिल्नुपर्छ। उहाँहरू मात्र होइन, रवि, बालेन, हर्क, गोपी हमाल लगायत जो पनि यो देशलाई केही गर्छु भन्ने ढुकढुकी पालेका, केही सोच भएका, केही बुद्धि भएका, विवेक भएका र भिजन भएका व्यक्तित्वहरू एक ठाउँमा आउनुपर्ने हुन्छ। अब हेर्नुहोस्, मलाई सबभन्दा डर लाग्छ अझै पनि के डर लाग्छ भनेदेखि यो देशका बुद्धिजीवी भन्ने मान्छेहरू जो पार्टीका झोलै बनेर बसिरहेछन्, हेर्नुहोस् त, यी फेरि सलबलाउन थाल्छन्। यो सलबलाइबाट पनि रोक्नुपर्छ। यिनीहरू यति छेपारो जस्तो रङ यति छिटो फेर्छन्, हेर्नुहोस्, एकदम मिल्नुपर्छ।
तपाईँलाई लाग्छ रवि र बालेन मिल्नुपर्छ? अब यो जुन सेना लगायत सुरक्षा संयन्त्र या सुरक्षा निकायले चाहिँ वार्ता गरौँ, शान्तिपूर्ण रूपमा संवाद गरौँ, यसमा अब विदेशी शक्तिहरू पनि अपिल होला, धेरै कुराहरू होला।
हो
बालेनजीले पनि भन्नुभयो, एउटा वक्तव्य जारी गर्नुभयो, संयमित हौँ, अब घर फर्क्यौँ, हाम्रो मागहरू लगभग पुरा भए, संसद विघटन गरौँ र एउटा अन्तरिम सरकार बनाउँ र नयाँ फ्रेस म्यान्डेटमा जाउँ।
हो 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 हो, त्यही नै हो, त्यही नै हो, त्यही नै हो।
अप्सन त्यही हो, तपाईँहरूको पनि पार्टीको बटम लाइन त्यही नै हो, बटम लाइन हामी फ्रेस होइन र अर्ली इलेक्सन या फ्रेस म्यान्डेटमा जानुपर्छ।
अन्तरिम सरकार गठन गर्ने र चाहिँ नि अर्ली इलेक्सन, हो, फ्रेस
यो दुईटा एजेन्डा तपाईँहरूको मिलिरहँदाखेरि अब के त संसद विघटन भएर प्रधानमन्त्री बनाउने सवालमा जस्तो अहिले बालेनजीको नाम सबैभन्दा बढी चर्चामा छ, तपाईँले अघि पनि भनिसक्नुभयो, जेनजीहरूले जे चाहन्छन् त्यही नेता हुन्छ, उहाँहरूकै नेता उही हुन्छ, उहाँ नै बन्नुहुन्छ।
हो, ठिक छ, हो, त्यही नै हुनुपर्छ। हो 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 हो,
संवाद मार्फत चाहिँ अन्तरिम सरकार बन्ला र यो संवादले एउटा निकास पाउला भन्नेमा विश्वस्त हुनुहुन्छ तपाईँ?
विश्वस्त छु। किनभनेदेखि जुन पुस्ताले आन्दोलन गरेको छ उहाँहरूलाई पनि यो देशको माया भएरै गरेको हो नि, होइन?
हो नि।
त्यस कारणले गर्दा यो देशको भविष्यको लागि यो देशमा अब थप क्षति नहोस् भन्ने कुरामा त उहाँहरू पनि सचेत हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो यत्तिकै चलेको आन्दोलन होइन, यति विवेक नभएको मान्छेले चलाएको आन्दोलन पनि होइन। विवेक छ, युवाहरूको जोस छ, जाँगर छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले यति अपरिपक्वता देखाउँदै देखाउनुहुन्न, उहाँहरूले परिपक्वता देखाउनुहुन्छ र राम्रो नेतृत्व सुम्पिनुहुन्छ। उहाँहरू पनि सँगै हुनुहुन्छ। फेरि उहाँहरूले कसैले टेक ओभर ल चला भनेर भन्ने होइन, उहाँहरू सँगै बस्नुपर्छ। म चाहन्छु जेनजी पुस्ता पनि सँगै होस्, होइन? बालेन रविको मात्रै कुरा गर्दाखेरि हो हो, उहाँहरू सँगै बस्नुपर्छ।
भने त्यो मन्त्री परिषदमा मन्त्रीमण्डल जुन गठन हुन्छ त्यो मन्त्रीमण्डलमा चाहिँ उहाँहरूलाई पनि राख्नुपर्छ, जेनजी पुस्तालाई पनि,
खास गरिकन तिनवटा शक्ति, जेनजी पुस्ता, बालेन र रवि, होइन? यो तिनवटा शक्ति सँगै हुनुपर्छ। बाँकी अरू शक्तिहरू पनि सँगै हुनुपर्छ जो चाहिँ यो देश साँच्चै सुशीला कार्कीको, होइन, तपाईँले नाम लिनुभयो, मैले पनि लिनुपर्ने व्यक्तित्व उहाँ नै हुन्छ। लगायत केही व्यक्तित्वहरू हुनुहुन्छ जस्तो कङ्ग्रेसको चन्द्र भण्डारी,
कुलमान घिसिङ,
होइन, कुलमान घिसिङ जस्ता व्यक्तित्वहरू आउनु पर्यो कि एक ठाउँमा। अब क्षणिक त प्रधानमन्त्री कि म प्रधानमन्त्रीमा अब अल्झिने होइन, अब अल्झिने होइन, पदको लागि आन्दोलन छ।
राइट। अब देश बनाउने सपना, यत्रो जनताको बलिदान भयो सर एकै दिन, युवा पुस्ताहरू, युवाहरूको जेनजीहरूको रगत बगेको छ सर यो अहिलेको परिवर्तनमा।
हेर्नुहोस्, हो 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 हो, त्यत्रो
अब यहाँबाट पनि जेनजीहरूको सपना अधुरो भयो, किनभने नेपालमा धेरै परिवर्तन भयो सर।
हो
तर परिवर्तन सधैँ चाहिँ हामीले धोका पाएका छौँ, यसपटक धोका नपाउँ, जसलाई विश्वास गर्छौँ न अब होइन, तिनले चाहिँ विश्वास दिलाउनु पर्यो।
हो हो, नपाऊ, हो, बिल्कुल बिल्कुल बिल्कुल, हो हो।
अब मलाई बताउनुहोस्, अब हाम्रा दिन सुध्रिए त हाम्रो नेपाल बन्छ सर? अब हामीले चाहिँ भिख माग्ने दिन आउँदैन, अब हाम्रा दिनहरू भन्छ नि नयाँ सूर्योदय भयो र हाम्रा दिन पनि उज्याला हुने भयो भनेर आयो, नयाँ दिनको सुरुवात भयो सर, हाम्रा दिन पनि अब सुवर्ण दिनहरू आएका हुन् सर, सुनौला दिन आए।
उज्यालोको सुरुवात भइसकेको छ। तथापि अघि पनि भनिसकेँ मैले, हामीले गर्नुपर्ने धेरै छ काम, धेरै छ काम भन्नाले भनेको अहिले त माथिल्लो लेभल मात्रै कुरा भयो, यो मात्रै हो त देश बिगार्ने यिनीहरू मात्रै हो त? अघि मैले भनिसकेँ, यो देशका कथित बुद्धिजीवीहरू छन् जसलाई तलाउनु पर्ने छ।
ब्युरोक्राट्स भनौँ न अझ।
यो देशको ब्युरोक्रेट्स जो फुल्ली करप्ट भइसकेका छ, यो देशका न्यायका ठेकदारहरू जुन छन्, यो देशका संवैधानिक नियोग आयोगमा बसेका, नियोगमा बसेका ती तमाम व्यक्तित्वहरू छन्, तिनीहरूलाई पनि साइजमा ल्याउनुपर्छ, तिनीहरूको पनि छानबिन हुनुपर्छ। हेर्नुहोस्, यहाँ त के भयो भनेदेखि एउटा खोल ओढ्ने एक थरी भनेको छ, डिल गरेको छ, करोड करोडको डिल ल्याएछ, सुम्प्या छ, उता गरेको छ, भ्रष्टाचार गरेको छ, अन्याय व्यथिति हद हुन्छ नि त यार, हद पार गरिसकेपछि अनि
म आज म हाँसौँ कि रुम भएको छ क्या कुरो भन्नु न। जसलाई मान्छेले देशको भविष्यको प्रधानमन्त्री भनेर हेरेका थिए, गगन थापाको घर जल्यो।
हो
जसलाई नेता भनिएको थियो विश्वप्रकाशको झापाको घर पनि जल्यो।
हो हो हो, यिनीहरू जल्नै पर्ने, यिनीहरू होइन।
गगन थापामाथि पनि आक्रोश हेर्नुहोस् त।
तपाईँलाई केही गर्छु भन्ने युवालाई चाहिँ नि आज जेल यात्रा गराउने पात्र त त्यही हो नि त। त्यति मात्रै होइन, यो त एउटा कालखण्ड मात्रै भयो। हेर्नुहोस् त, गगन थापाले गर्छन् के त? गगन थापा चरम भ्रष्टाचारी होइन, हामीले देखाएको छैनौँ। गगन थापा बोल्ने मात्रै हो, मिलाएर बोल्छन् सबैले, ए हो क्या रे भन्ने बनाइदिन्छ, त्यति मात्रै हो। गगन थापा सुर्लुमै डुबेका छन् भ्रष्टाचारमा। यो कुरा भन्नलाई त सकियो, राजनीति मात्रै होइन, जीवनै सकियो।
अब राजनीति सक्यो गगनको पनि।
भोलि छानबिन हुँदाखेरि यी अहिले भ्रष्टाचारका कुरा गरेका छौँ, उनी जेल, अब जेल चलान हुनुपर्छ, खोल्नुपर्छ, यिनीहरू जेल जानुपर्छ।
ए भने अब भन्ने अन्तरिम संविधानले सबै फाइल खोल्नुपर्छ,
अरू कुरा भन्दिनँ म, हुँदैन हुँदैन, यिनीहरू जेल जानुपर्छ र
यतिले मात्रै हुँदैन, एक एक भ्रष्टहरूलाई छानी छानी जेल हालौँ।
छानी छानी जेल हाल्नुपर्छ, देखाउनुपर्छ, रविले देखाउनुपर्छ।
त्यो हिम्मत बालेन शाहले देखाउनु होला।
किनभने हामी उहाँहरूको पछाडि छौँ, हामी पनि युवामै छौँ, वृद्ध भइसकेका छैनौँ, हाम्रो रगत पनि युवाको छ। त्यस कारणले हामी उहाँहरूलाई बाध्य बनाउँछौँ त्यो काम गर्नलाई, अथवा तथा गराउनु पर्दैन, उहाँहरू आफै गर्नुहुन्छ। हेर्नुहोस् त, यो काम नगरी कहाँ सुख पाउनुहुन्छ उहाँले? उहाँहरूप्रति आज देश, सिङ्गो देशले एउटा आशा गरेको छ, त्यो निराशामा उहाँहरूले बदल्न पाउनुहुन्न, सुख पाउनुहुन्न। सहयोग गर्ने हातहरू छन् हाम्रा पनि, कयौँ छन्। रविकै कुरा गर्दा कयौँ रवि जन्मिसकेका छन्, बालनकै कुरा गर्दा कयौँ बालन जन्मिसकेका छन्। अहिले पानी धेरै बगिसकेको छ, समय धेरै अगाडि बढिसकेको छ। अब ढिला गर्ने र यो त्यो बहानामा अब लुटपुटिनी अथवा चाहिँ छिप्किने बेला छैन। अब त काम गर्ने हो। अहिलेको यो सेटलमेन्ट गरेर अब युवाहरूले नि बुझ्नुपर्छ, थप क्षति नहोस्, किनभने यो हाम्रै राज्यको सम्पत्ति हो।
फेरि पुनः बनाउनु पर्छ, पुनर्निर्माण पनि गर्नुपर्छ।
र म भन्न चाहन्छु, यी भ्रष्ट नेताहरूको सम्पत्तिबाट नै यो आज तोडफोड भएका कुराहरूको मर्मत गर्नुपर्छ। राज्य कोषको एक सुका खर्च हुँदैन।
यिनको ज्याय जाथा जे छ
यिनीहरूको जाए जे था जे छ स्वदेशमा भए विदेशमा भएका जति पनि छ नि सबै असुल उपर लिएर आएर त्यहाँ गएर क्षतिपूर्ति गर्नुपर्छ। र बाँकी पैसा, बाँकी चाहिँ नि फन्डहरू चाहिँ नि यो देशको जो दुखी छ, जो दलित लगायतका विभिन्न निडी पिपुल भन्छ नि त, उहाँहरूलाई चाहिँ नि दिनुपर्ने हुन्छ।
भागा भाग भयो। सेनाले मन्त्रीहरूलाई बचाएर हेलिकप्टरमा हालेर लुकाउनु पर्ने अवस्था आयो।
हो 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 हो
मन्त्रीको के अरे तपाईँ सेनाको हेडक्वार्टरतिर लगेर राख्नु पर्यो, सेनाको अड्डाहरूमा लगेर, जङ्गी अड्डाहरूमा लगेर राख्नुपर्ने अवस्था आयो।
हेर्नुहोस् त, कल्पना गरेका थिए यिनीहरूले, यस्तो कल्पना गरेका थिए, थिएनन्।
उहाँहरूलाई दम्ब थियो हेर्नुहोस्, किनभने हामी त यो देशका शासक हो, 46 सालदेखि हाम्रै राजगाज छ, जे गरे पनि हुन्छ, को हो फलानो।
हो, दम्बले नै बिग्रेको थियो। जे गरे पनि हुन्छ, चरम सीमा नागेपछि त तपाईँको के हुन्छ?
एउटा कुरा याद आयो क्या मलाई राज सर, यो पछिल्लो समय अमरेशजीले पनि भन्नुभयो, बालेनजीलाई अमरेशजीले हो कि मलाई लाग्छ सिके राउतजीले, कसले भन्यो, उहाँहरू एकजना सायद मलाई लाग्छ सिकेजीले नै हो।
हजुर, ओके, वेबर भन्नुहोस् न।
प्रचण्डको सरकार हुँदाखेरि बालेनजीले उहाँको श्रीमतीको डेलिभरीको केसको बेला म सिंहदरबार आगो लगाइदिन्छु भन्दा उहाँलाई पक्रिने कुरा आएको थियो अरे।
हो,
सायद त्यो बेला पक्रेको भए यो अवस्था त्यही बेला आइसक्थ्यो कि भन्ने आज मलाई यसो झलझलको होइन।
हुनसक्छ हुनसक्छ हुनसक्छ।
बालेनजीको एउटा स्टाटसले चाहिँ यत्रो आन्दोलन भयो हेर्नुहोस् होइन, यो आन्दोलनको पछाडि उहाँको स्टाटस, उहाँको सपोर्टिङ, उहाँले जुन सेयर गर्नुभयो आफ्नो गीत बोल्न दे सरकार मलाई भन्ने जुन अब एउटा सेम्पेथी, धेरै कुराहरू मुभमेन्टको पछाडि कोही न कोही हुन्छ नि त, यो मुभमेन्टको पछाडि बालेन रविहरूकै हात छ हेर्नुहोस् होइन, उहाँहरूको चाहिँ एउटा केही न केही त यसमा जलमल उहाँहरूको प्रोटेक्ट हुनसक्छ होइन।
हो हो हो, देखिन्छ। हो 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 हो
जेनजीमा पछाडि कोही थियो होला, जे अहिले लिडरसिप जसले लिए पनि त्यो देखिन्छ, तथापि जेनजीको आन्दोलन हो।
हो हो हो।
अहिले मैले यसो फिल गरेको क्या, तपाईँको यो जुन बालेनलाई छुने दुस्साहस गर्ने जुन कोसिस उहाँहरूले गर्दै हुनुहुन्थ्यो नि, अब आए पहाड के नीचे भन्छ नि, अब आए ऊँट पहाड के नीचे भन्छ क्या हिन्दीमा एउटा उखान छ।
हो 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 हो।
आज उहाँहरूको हविगत देख्दाखेरि अब बालेनलाई उहाँहरूले जेल हाल्ने कि रविलाई जेल हाल्ने कि रवि र बालेन मिलेर उहाँहरूलाई जेल हाल्ने त? अब समय त घुम्यो, ऊँट आयो पहाड के नीचे, अब त पालो आयो।
अब रवि र बालेन मिलेर उहाँहरूलाई जेल हाल्ने। अब होइन, अब यति बेला त तपाईँको म भन्छु तपाईँको सुरक्षा निकाय पनि फुल फङ्सनल छैन। हेर्नुहोस्, यति बेला तपाईँले सामाजिक सञ्जालमा देखिसक्नु भएको छ, आर्जु राणा, शेरबहादुर देउवा, रमेश लेखक लगायतका मान्छेहरू कुटिएर सडकमा रक्तामुच्छे भएर बसेका छन्।
हो,
कल्पना गरिएको थियो यो आन्दोलन यो केही पनि हुनसक्छ।
उहाँहरूको त वरपर कति प्रहरी पुलिस कसले छुन सक्थ्यो, बोल्न सक्थ्यो?
हो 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 हो। अनि
बोल्नु त पनि म पनि भन्नु त्यहाँ के प्रश्नै गर्न सक्दैन
कहाँ बोल्न सक्नु? उहाँहरू त भगवान्भन्दा माथि।
हो त,
त्यस्तो त्यो पराकाष्ठा नागेपछि त के हुन्छ हुन्छ। यो दिन सोचेकै थिएन, त्यही गल्ती गरे यिनीहरूले।
सोचेकै थिएन उहाँ। त्यही घरभित्र छिरेर निकालेर जलाएर हेर्नुहोस्, सोचेका थिए श्रीलङ्का बङ्गलादेश देखाएको थिए, नेपालमा यस्तो हुन्छ र हुँदैन भन्नेमा थिए उहाँहरू।
हो, हेर्नुहोस् त, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि कमसेकम होइन, मैले भन्ने गर्थेँ, तपाईँहरूकै मिडियामा पनि भनेको छु मैले, श्रीलङ्काको त्यो हुँदाखेरि पनि मैले भनेको थिएँ, श्रीलङ्काको सच्चो भई मैले पटक पटक भनेको थिएँ।
सच्चो है,
हुन त हामी जस्तो झुसे मान्छेको
बङ्गलादेशमा हुँदा पनि त्यसको हावा बङ्गालको खाडीबाट आउँछ है पनि भने मैले, होइन, आउन सक्छ है भने उहाँहरूले वास्तै गर्नु भएन, ए के हुन्छ र भन्नुभयो।
आउँछ हो भनेको छ, हामी भनेकै भनेछौँ, भनेको भनेछौँ। हो,
आएर उहाँहरूले के अहिले गर्नुभयो भने ब्यान्ड, जुन सोसल मिडियालाई ब्यान्ड गर्नुभयो नि,
विनाशकाले विपरीत बुद्धि।
गल्ती त्यहीँनिर भएको छ।
हेर्नुहोस्, हो, विनाश भएको बेलामा कसैले
विनाश भएको भनेको किनभने जेनजी पुस्ता यति अभ्यस्त थियो नि सोसल मिडियामा, उसको दिनचर्या नै सोसल मिडिया थियो।
हो हो हो
पब्जी खेल्थ्यो होला होइन, फ्री फायर खेल्थ्यो होला, या ऊ विदेश आफ्नो चाहिँ परिवारका साथीभाइहरूसँग कुरा गर्थ्यो होला, परिवारका सदस्यसँग जोडिएको थियो, उसको दिनचर्या थियो, सफ्टवेयर मेकानिजम होला, या ऊ आइटीमा चाहिँ अभ्यस्त थियो होइन।
गर्थ्यो होला, हो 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 हो, अथवा त्यहाँबाट चाहिँ नि उसले धेरै इन्फर्मेसनहरू लिन्थ्यो, त्यो ज्ञानहरू जुटिन्थ्यो।
यस एआईको जमानामा आएर चाहिँ सोसल प्लेटफर्महरूलाई ब्यान गर्ने तानाशाह लाद्न खोज्दाखेरि उत्तर कोरिया हो भन्ने भयो, पब्लिक आयो एकैछिनमा देखाइदियो तागत।
हो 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 हो, कारण त यो मात्रै होइन, पछाडिदेखिकै छन्।
48 घन्टामा नेपालको तख्ता पलट भयो सर।
हेर्नुहोस्, भयो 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 भयो, हो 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 हो
यो हिस्ट्री हो। 19-20 दिन 10 वर्ष लाग्छन् यहाँ। 46 सालको आन्दोलन पनि महिनौ लागेको थियो, यो तपाईँको के अरे 62-63 पनि 19 दिन चलाएको थियो।
हो हो।
चुटकीभरमा 48 घन्टामा तख्ता पलट हेर्छ
ट्रुली भन्दाखेरि यो दिन आउँछ भन्ने चाहिँ थाहा थियो मलाई, तर यति छिटो नै होला भन्ने चाहिँ मलाई थाहा थिएन।
हो। यो त अचम्मै सक भएको छु म पनि, अचम्मै होइन त।
साँच्चै ट्रुली भन्दाखेरि हेर्नुहोस् है, मैले भनिसकेको छु, धेरैपल्ट भनिसकेको छु, यो दिन आउँछ, सच्ची सच्ची भने कसैले सकिन, तर यति छिटो आउला भन्ने चाहिँ मलाई लागेको थिएन।
एउटा कुरा यहाँनिर फेरि तपाईँसँग जान्न चाहे राज सर, म तपाईँसँग एउटा जान्न चाहेँ, उहाँहरूले के भन्नुहुन्थ्यो भने ए यो नयाँ यसको के लगानी छ र, ए यो बालेन
हेर्नुहोस् त, हो नि त, हो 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 हो
गजडी के यस्तै भन्यो नि त होइन, भने उहाँहरूले ए रवि विदेश बसेर आएको के यो नयाँ पुस्ता, यो जेनजी अहिलेको यो जो छ राजनीति नलेज छैन, यिनीहरूको योगदान छैन, यिनलाई आन्दोलन गर्न आउन राजनीतिको र बुझेको छैन भन्थे।
हेर्नुहोस् त, अनि त हेर्नुहोस् त कति
देखाइदियो आज राजनीति बुझेको रहेछ कति उहाँहरूमा चाहिँ राजनीति म्याच्योर देख्नुभयो आजको जेनजी, मलाई भन्नुहोस् अब राजनीति बुझेको छैन यिनलाई र पनि थाहा छैन भन्थे यिनले।
अब ए हो हो हो, राजनीति कति म्याचुर राजनीति कसले बुझाइरहन्छ, कसले चाहिँ बुझाइरहन्छ? यो देशको चौथो राजनीतिक पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई दलको शुद्ध मान्यता नदिकन चाहिँ नि अस्ति भर्खरको उहाँहरूको विधान अधिवेशनमा राष्ट्रिय स्वतन्त्र पार्टी दलको मान्यता दिएको छैन। यो पनि हो तरिका, यो पनि हुन्छ। अनि हो हो, अनि यो पनि हुन्छ।
ए एमालेको विधान महाधिवेशनमा
अनि उहाँहरूले राजनीति बुझेको कसैलाई होच्याउने, अन्याय गर्ने, थिचोमिचो गर्ने, देशका सबै निकायहरूमा चाहिँ नि प्रभाव जमाएर चाहिँ कालोलाई सेतो, सेतोलाई कालो भन्ने, निर्दोषलाई दोषी, दोषीलाई निर्दोष बनाउने, यो खेल यति अन्धो पनि हुनु हुँदैन थियो नि त। भरे अरू केही समय टिक्न सक्नुहुन्थ्यो नि, उहाँहरूका यस्तै क्रियाकलापले त हो आजको दिन आएको।
ढिलो चाँडो 84सम्म एउटा परिस्थिति हुन्थ्यो होला, तर 84 अघि नै हुन्छ भन्थे मान्छेहरूले।
हुन्थ्यो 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 हुन्थ्यो, मैले भन्थेँ, मैले आजै होला जस्तो लागेको थिएन।
त्यो त कतिले म पोलिटिकल त्यो फोरकास्टिङ या भविष्यवाणी जसले गरेर आएको देख्थेँ नि म, 84 आउँछ र 84 मिसन 84 भनेको गर्थ्यौँ हामी होइन, मिसन 82मै काम खतम भयो, भएन, सकेन।
काम खतम भयो त, भयो भयो, सकियो। अब केही धकधकी बाँकी छन्, आउँदा दिनहरूमा त्यो पुरा हुन्छ।
अब मुख देखाउन लाज भइसक्यो भने नेताहरूलाई के मुखले लिने भने म फलाना हो भने भन्ने अब थुक्छ जनताले, अब जुत्ताको माला हाल्न बेर छैन।
अनि अब त
हेर्नुहोस् कुटिसक्यो यहाँ त, हेर्नुहोस् त
होइन, उनीहरू सडकमा आउन् न, जुत्ताको माला होइन, उहाँहरूलाई चाहिँ टोइलेटमा गाड्छ नि त मान्छेले, त्यो त प्रष्ट छ त्यो। आउन् त सार्वजनिक ठाउँमा उनीहरू टोइलेटमा गाड्छन्, जुत्ताको माला त सामान्य कुरा भयो।
नेता भन्न फलानाको भन्न गाह्रो भइसक्यो, लुका लुक छ अहिले त।
हेर्नुहोस्, अनि अनि हो हो
संसदमा जाने हो भने संसद जलाइसक्यो।
अनि
अब यो संसद त रह्यो, यसको औचित्य तपाईँहरूको पार्टीले उ गरिसक्यो।
हो,
अदालतले यसै संसदलाई वैधता दियो भने के हुन्छ नि, के गर्नुहुन्छ? तपाईँहरूले त राजीनामा दिनुभयो, पब्लिकमा जाने भन्नुभएको छ, यहाँबाट संवाद भयो, अन्तरिम समय सरकार बन्यो भने त एउटा परिस्थिति होला, अर्ली इलेक्सन होला, संसद विघटन होला, यो होला। यदि भएन, यथास्थितिमा रह्यो, आन्दोलन मत्थर भयो, सबै कुरा भयो, अदालतले चाहिँ यही संसदलाई चाहिँ वैधता दियो भने के गर्ने?
अदालत त्यति अविवेकी बन्यो भनेदेखि अदालतमाथि नै प्रश्न उठ्छ र युवाहरू छन् त्यहाँ, अदालतलाई पनि त वाच एन्ड सी गरेर बसिरहेछन् होइन।
हो नि। हो।
त्यो दिन नआओस्। म प्रष्ट रूपमा भन्न थिएँ, न्यायपालिकाले कमसेकम आफ्नो इज्जत धानोस् है। कुनै दिन यस्तो आउला कि न्यायपालिकामाथि प्रहार होस्, आज त्यो दिन आइसकेको छ नि त। अब यत्रा निकाय त तपाईँको छेद विच्छेद भइसक्यो भनेदेखि न्यायपालिका के हो र त्यो अब न्यायपालिकाको काम
अब आशा गरौँ सर, फेरि नेपाली जनताले रगत बगाउन नपरोस्, नेपाली जनताका छोराछोरीहरूले रगत बगाउने र फेरि देशका लागि लड्ने मर्ने दिन नआओस्, नेपालीहरूको सुनौलो दिनको सुरुवात होस्, यो सुरुवाती एउटा बिहानीको जस्तै एउटा यो देश बनोस्।
बिल्कुल बिल्कुल
अब आउने नेतृत्वले फेरि यीबाट पाठ सिकोस् र फेरि रिपिटली यी गल्ती नगरोस्।
हो, नगरोस्।
फेरि नेपाली जनता बाध्य हुनेछ फेरि सर, फेरि धिक्कार्नेछ, होइन भन्नु त?
हाम्रो पूर्ण प्रार्थना, हाम्रो प्रार्थना त्यही नै रहन्छ। हो हो नि, हो नि, हो नि, हो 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 हो।
शासक त हिजो जनयुद्ध लड्दा पनि मान्छेले भन्थे, जनआन्दोलन गर्दा पनि भन्थे हाम्रो नेता, तर सत्तामा पुगेपछि त्यसको रसद साधन, त्यसको माप, राइट
अब यो लेसन त अब आउने पुस्ताले पनि सिक्नु पर्यो नि, जो जान्छ नेतृत्वमा जान्छ, मैले गल्ती गरेँ भने आज के हुन्छ भनेर त्यो सिकेर त्यसको झलझली सम्झना राखेर त्यहाँनिर काम गर्नु पर्यो।
हो, के हुन्छ?
प्रष्ट
अन्त्यमा देउबा प्रचण्ड ओलीलाई सुझाव के छ त तपाईँको, के भन्नुहुन्छ त? अब त यो त सिद्धियो,
सुझाव त मैले यति धेरै दिएँ, यति धेरै दिएँ, तपाईँहरूकै मिडिया मार्फत नै दिएँ, कति चाहिँ दिएँ, त्यो सुझाव त उहाँहरूले लिनेछन्।
अब त उहाँले जागराम बस्ने, यसो जिन्दगीको रिटायर लाइफ बिताउनु पर्ने थियो, ढिलो भइसक्यो, 70-80 वर्ष पुग्दा पनि राजनीतिमा र्याल चुहाएर बसेका छन् कुर्सीका लागि, एकचोटि होइन चार चार पाँच पाँचचोटि बन्न खोजेको देख्छु।
हो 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 हो
अब त उहाँले चाहिँ यसो भजन मण्डली गर्ने, तीर्थहरू जाने, पाँच जाने, सकभर नेपालमै बस्नु हो भने त्यो पनि खै के होला अब हेर्न बाँकी।
उहाँहरूले गर्नुपर्ने, उहाँहरूले होइन उहाँहरूले गर्नुपर्ने ठुलो काम बाँकी छ।
के
अझ त्यो के हो भनेदेखि उहाँहरूले अब जाने बेलामा जीवनको पनि उत्तरार्धकालमा, राजनीतिको पनि उत्तरार्धकालमा उहाँहरूले कृपा गरेर के भनिदिनुपर्छ भनेदेखि उहाँले कहाँ कहाँ गैर कानुनी रूपमा पैसा जम्मा गर्नुभएको छ, कहाँ कहाँ लगानी गर्नुभएको छ, कहाँ कहाँ भ्रष्टाचार गर्नुभएको छ, बोक्सी बके जस्तो उहाँहरूले फर इन्डोनेसियामा लगेको छ कि कहाँ कहाँ लगेको छ कि स्विजरल्यान्डको ब्याङ्कमा लगेको छ कि, त्यो कुरो कृपा गरेर उहाँहरूलाई भनिदिएर अब आउने नेतृत्वलाई भनिदिएर त्यहाँ जति पनि राखिएका चिजहरू यो देशमा आओस्, यहाँ भएका चिजहरू पनि कति कति भ्रष्टाचार गरे, कति अनियमितता गरे, कति कसलाई खुवाएको के कुरो उहाँले फरर भनिदिएर चाहिँ नि उहाँहरूले माफी माग्ने भयो भनेदेखि उहाँलाई चाहिँ नि चित्रगुप्तले पनि अलिकति केही कन्सेसन दिन्छ होला।
ए गल्ती भयो, माफी माग्ने, माफी माग्ने अनि जाने।
अदरवाइज यहाँ त सजाय पाए पाए माथि गएर पनि उहाँहरूले के भोग्नुपर्छ त्यो भन्छ।
thank you sir, समय दिनुभयो, धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, नेपालको एउटा नयाँ इतिहास लेखिएको छ। जेनजी पुस्ताले आज नेपालको तख्ता प्लट, सत्ता प्लट र ओली युग र देउबा युगको अन्त्यको दिनको रूपमा आज स्थापित भयो। 19 जनाभन्दा बढीले चाहिँ शहादत आफ्नो रगतको बलिदानी दिएर आज नेपालको हिस्ट्रीमा चाहिँ 2 दिनमै सत्ता प्लट भएको छ। अब नयाँ एउटा अन्तरिम सरकार बन्नेछ, यसको नेतृत्व बालेन रवि मध्ये नै गर्नुहुनेछ। आशा गरौँ उहाँहरूले चाहिँ अब जनतालाई निराश पार्नु हुने छैन र नेपालमा पनि अब अन्य देश जस्तै विकास, समृद्धि र देशले एउटा नयाँ उचाइ लिनेछ, आशा गरौँ। आजलाई म पनि बिदा हुन्छु, नमस्कार।